तपाईँहरूलाई कतिको थाहा छ, बडघर चौकीदार भन्ने एउटा प्रथाजन्य संस्कृति छ कि त्यहाँ तिनीहरू मार्फत नै समाजमा चाहिँ सूचनाहरू सम्प्रेषण गर्छ। त्यसरी गर्दा चाहिँ त्यो टाठो बाठो मान्छेले वाच गरेर बस्या हुँदो रहेछ। अब यो कार्यक्रम खोल्छ, मैले यहाँ प्रपोजल हाल्नुपर्छ, निवेदन हाल्नुपर्छ। धेरैजसो या त ऊ आफै या उसँग जोडिएका मान्छेहरूले मात्रै धेरै त्यस्तो कार्यक्रमहरूको चाहिँ कार्यक्रम पनि लिने, सामग्रीहरू पनि लिने गरेको भेटियो। त्यसपछि हामीले चाहिँ यो वितरणमुखी कार्यक्रमले प्रभावकारिता ल्याएन, यसलाई चाहिँ अर्कै मोडलबाट काम गर्नुपर्छ भनेर चाहिँ हामीले कुन मोडलबाट काम गर्ने भनेर खोज्दै जाँदा उहाँहरूले गरेको मोडल चाहिँ हामीलाई मन परिसकेपछि हेफरसँग हामीले कुराकानी अगाडि बढायौँ। बढाइसकेपछि 30-70 को मोडलमा काम गर्ने भन्ने उहाँहरूको नयाँ चाहिँ पोलिसी बनेको रहेछ। ठिकै छ, त्यसरी गर्दा पनि कर्मचारी लेभलको चाहिँ उहाँहरूले व्यवस्थापन गर्ने र त्यो हामीले जुन पैसाहरू हामीले जुन छुट्याउँछौँ त्यो पैसा डाइरेक्ट पिपुलमा चाहिँ कुनै न कुनै माध्यमबाट पुग्ने र त्यसको व्यवस्थित चाहिँ हुने, उहाँहरूसँग data, weekly data, monthly data चाहिँ हुन्छ। तर हामीले वितरण गरेको 5 वर्षपछि खोज्ने हो भने केही नै भेटिँदैन, होइन? त्यस कारणले गर्दा त्यो गर्दाखेरि कम्तीमा पनि पिपुलमा पनि पुग्यो र हामीले गर्न खोजेको चाहिँ उत्पादनको वृद्धि, त्यसको बजारीकरण, विविधीकरणसँग पनि उहाँहरूले काम गर्ने भएको कारणले गर्दा बजारीकरणलाई पनि हामीलाई सहज भयो। त्यसरी चाहिँ हामीले उहाँहरूसँग त्यो मोडलमा काम गर्न खोज्यौँ। र यो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईँले लगानी गर्दाखेरि तपाईँ मन परिवर्तन नगरिकन धन लगानी गरे कुनै कामै छैन। मैले गर्नै पर्छ, मैले गर्ने हो भनेर जबसम्म हामीले मान्छेको मन परिवर्तन गर्न सक्दैनौँ त्यो मन परिवर्तन बिनाको लगानी कुनै कामै छैन। उहाँहरूलाई पनि लाग्नु पर्यो कि यो सरकारले हामीलाई यति सहयोग गरिरहेछ, हाम्रै जीवन उठाउन गरिरहेको हो, हामीले पनि यसमा जोडिनुपर्छ, हामीले पनि मेहनत गर्नुपर्छ भनेर चाहिँ त्यो किसिमको हामीले जबसम्म उहाँहरूको दिमागमा विकास गर्न सक्दैनौँ तबसम्म त्यो जतिसुकै पैसा खर्च गरे पनि कामै छैन। अहिलेको परिप्रेक्ष्यमा त अधिकांश मान्छे नेगेटिभ एक्टिभिटी नै रन पराउँछन्। तपाईँहरूले कतिको विचार गर्नुभएको छ? सामाजिक सञ्जालहरू हेर्नुभयो भने नकारात्मक कुरालाई कति चाँडो लाखौँ सेयर भइरहेको हुन्छ, राम्रो कुराको तालपछि 10 लाइक पनि हुँदैन। समाज त्यसरी चाहिँ विकसित भइरहेको छ कि त्यसलाई चिर्नलाई पनि यो यहाँहरूको असाध्यै राम्रो छ। यो आधारशिला तालिम आजबाट सुरुवात भएको रहेछ तपाईँहरूको। यसले मान्छेलाई एकदम पोजिटिभनेस र सहयोगी कसरी बन्ने, एक आफूले त मैले त म त बने, मैले अर्कालाई कसरी बनाउने भन्ने कुरा पनि अलिकति यो तालिमले केही न केही त मान्छेमा चेन्ज चाहिँ ल्याउँदो रहेछ। त्यस कारणले गर्दा हामीले गरिरहेको कुराले हामीले खासै धेरै ठुलो लगानी पनि गरेका छैनौँ, तर पिपुलमा के परेको छ भने नगरपालिकाले यो गर्दा हामीले यो अवसर पायौँ, यो सिक्ने अवसर पायौँ, यो गर्ने अवसर पायौँ। थोरै पैसामा हामीले करोडौँ रुपियाँ खर्च गरेको भ्यालु भएन, वार्षिक 60-70 लाख रुपियाँ खर्च गर्दा त्यसले राम्रो चाहिँ रिजल्ट चाहिँ देखिएको छ। त्यस कारणले गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरू अब सोसियल मोबिलाइजरका रूपमा हुनुहुन्छ, कोही कार्यक्रम संयोजकका रूपमा हुनुहुन्छ, खास गरेर तपाईँहरूको भूमिकाले यो प्रोजेक्ट कस्तो बनाउने भन्ने तपाईँहरूको हातमा छ, होइन? तपाईँहरूले समुदायमा गएर तपाईँहरू अब यहाँबाट मलाई लाग्छ तपाईँहरू ट्रेन भएर गइसकेपछि आधारशिला पनि तपाईँहरूले चलाउने हो, होइन? र कम्युनिटीमा गएर मिटिङदेखि लगेर हरेक कुरा तपाईँहरूसँग जोडिन्छ। त्यसको डाटा सिस्टम इन्ट्री तपाईँहरूले कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने यो प्रोजेक्टलाई भन्ने कुरा चाहिँ तपाईँहरूले सिक्नु पनि भयो होला। अझै अझै 5-7 दिन तालिम छ, अझै सिक्नुहुन्छ। त्यसले चाहिँ पोजिटिभ चाहिँ तपाईँहरूलाई बनाउँछ, केही न केही पक्कै ज्ञान दिएर जानुहुनेछ भन्ने विश्वास लिएको छु। समाजमा चाहिँ हामीले गरिरहेको प्रयास चाहिँ पिपुलले थाहा पाउन जरुरी छ। त्यो थाहा पाउनका लागि के गर्नु पर्यो भने यस्तै यस्तै हिसाबले जोडिनु पर्यो कि, नत्र हामीले जतिसुकै गरे पनि पूर्वाधार बाटो घाटो यी त बन्दै रहने कुरा हो। त्यही भएर हामीले चाहिँ शिक्षामा हामी निर्वाचित हुने बित्तिकै सबैभन्दा बढी शिक्षामा, स्वास्थ्यमा र आर्थिक विकासमा तीनवटालाई मात्रै हामीले अगाडि लिएर हिँडेका छौँ। पूर्वाधारलाई एकदम चौथो स्टेपमा राखेका छौँ। नेपालभरिमा कतिले हेर्नुहुन्छ, कोही जोडिनु भएको छ भने थाहा पाउनु भयो होला, हामी नेपालको 753 पालिकामा शिक्षामा सबैभन्दा उत्कृष्ट पालिका भएका छौँ, होइन? हामीले 2 वर्षको प्रयासमा नै पालिकालाई नेपालभरिकै उत्कृष्ट बनाउन सक्यौँ। त्यसकारण गरेपछि हरेक कुरा पोसिबल छ। अब हामी के चाहन्छौँ भने आर्थिक विकासमा पनि ठाकुर बाबाको मोडल चाहिँ हामी चाहिँ दिन चाहन्छौँ। त्यस कारणले गर्दा हेफरसँग धेरै दृष्टिकोणमा हाम्रो कुराहरू भइरहेको छ, धेरै चरणमा उहाँहरूसँग कुरा भइरहेको छ। उहाँहरूले पनि आफ्नो टेक्निकहरू, उहाँहरूले गर्न सक्ने सहयोगहरू धेरै कुरामा हामीलाई सघाइरहनु भएको छ। अब आगामी दिनमा अझै हामीले यसलाई व्यवस्थित गरेर यहाँको उत्पादन बजारीकरण गर्ने र त्यसलाई विविधीकरण गर्ने कुरामा चाहिँ उहाँहरूको हामीले अझै सहयोगको अपेक्षा गरेका छौँ। उहाँहरूले पनि प्रयासरत हुनुहुन्छ। त्यो भयो भने यहाँको उत्पादनलाई बजारसँग जोड्न सक्यौँ भने किसानले पनि राम्रो मूल्य पाउने र गर्ने मान्छेले पनि सामान बिक्री भएपछि अझै के हुन्छ, उत्प्रेरणा हुन्छ, अझै जाँगर लाग्छ नि त मान्छेलाई काम गर्नु। त्यो हुने हुँदा अब हामी त्यो अनुरूप अगाडि बढ्ने प्रयत्नमा छौँ। त्यो अन्तर्गत हामीले अहिले सहकारीलाई बिउ पुँजीका रूपमा हामीले पैसा दियौँ, अन्न बालीहरूको खरिद गर्न लगायौँ। नभए यहाँ 2200 रुपियाँ क्विन्टल धान थियो, हामीले 3200बाट सुरु गऱ्यौँ। सहकारीलाई हामीले बिउ पुँजी हामीले दियौँ 3200 पछि एउटा किसानले प्रति क्विन्टल 1000 रुपियाँ बढी पायो। त्यो गर्दै गर्दा हिजो तपाईँको एक बिघामा 20 क्विन्टल फल्नेले कति पाउँथ्यो, अहिले त्यो सोझै 20,000 रुपियाँ चाहिँ एक्स्ट्रा पाइसकेपछि उसको मल, बिउ, अन्य लेबरहरूको खर्च म्यानेज भयो भने अलिकति पैसा आउने वातावरण बन्यो। अब त्यस्तै हामीले गहुँ, मसुरो, तोरी सबै चाहिँ खरिद, अहिले तोरी खरिद भइरहेछ। हामीले त्यसरी बिउ पुँजीका रूपमा सहकारीलाई दिएर अब त्यो गऱ्यौँ। तर अब हामी चारवटा कुरा अझै गर्न, तिन चारवटा कुरा अझै गर्न बाँकी छ। मासु जन्ने हामीले व्यवस्थापन गर्न सकेका छौँ। अब हेफरसँग हामीले त्यो अन्तर्गत काम गरिरहेका छौँ। हाम्रो यहाँ बाख्रा पकेटहरूदेखि लगेर कुखुरा पकेटहरू छ, त्यसको मासुजन्य उत्पादनलाई कसरी बजारीकरण गर्ने, विविधीकरण गरेर बजारीकरण गर्ने भनेर हामी उहाँहरूले गरिरहेका मोडलहरूको विषयमा सल्लाह गर्दैछौँ। त्यस्तै दुधजन्य उत्पादन र तरकारीजन्य उत्पादन, अब हामीले अन्नजन्य अन्नबालीहरूको व्यवस्थापन गऱ्यौँ। अब चारवटा कुरा अझै हामीले गर्न सक्यौँ भने यहाँको किसानसँग पैसा आउने वातावरण हुन्छ। त्यो अनुरूप चाहिँ हामी अगाडि बढेका छौँ। मेरो यहाँहरूलाई सबैलाई चाहिँ ठाकुरबाबा नगरपालिकामा स्वागत पनि छ र यो बसाइ चाहिँ यहाँहरूको सुखद रहोस् त्यसको पनि म अपेक्षा गर्छु र आग्रह पनि गर्न चाहन्छु, बसाइ पनि सुखद रहोस् र केही कुरा सिकेर चाहिँ जानुहोला र समाज रूपान्तरण गर्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने शुभकामनासहित आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।